मेरो ल्यासेसहरू चाहिँ एकदमै सर्ट छ कि, सो म डायलग भन्दा पनि त्यो पास आऊ भन्ने सङमा अनमोल केसीको मुभीहरू पनि यस्तो मनपर्छ, बट यो पनि त्यसलाई झोलाभित्र के होला चाहिँ it's one of the best show in Nepal. Hi everyone, this is Muna Gauchan and you're watching NEF TV Network online channel. Please do not forget to like, comment and subscribe. Thank you.
Welcoming summer. Hello everyone, this is me Yunita and you're watching NEF TV Network online channel. So it's time for Unique Talk with Yunita. आज यस्तो हट डेमा आज हामीसँग एकदमै हट पर्सन हुनुहुन्छ। उहाँको झोला हेर्नको लागि अभियसली तपाईँले गेस गरिसक्नुभयो होला। गेस त कसरी गर्नुभएको छ, मैले हिन्टै दिएको छुइनँ पहिला सुरु। सो उहाँ हुनुहुन्छ 2017 को क्लासिक डायमन्ड विनर, साथै मोडल, पपुलर मोडल हुनुहुन्छ। यदि तपाईँहरूले इन्स्टाग्राममा फलो गर्नुभएको छ भने अभियसली उहाँको त्यो हट सेक्सी ग्ल्यामर पिक्चर्सहरू देख्नुभएको छ होला। Yes, she is Muna Gauchan. So let's go and see उहाँको झोलामा के होला। Finally, after long time, you can see Muna Gauchan in our show. होइन, कसै कसैले एकदमै मलाई म्यासेज गरिरहेको थियो, I think so आकृति भण्डारी कि समथिङ के त्यस्तो के नाम छ। I'm sorry if मैले नाम रङ स्पेल गरेँ भने, but welcome to NEF TV.
Thank you.
के भन्न चाहनुहुन्छ आकृतिलाई स्पेसली फर्स्टमा?
Like उसले चाहिँ एभ्री टाइम जे कुरामा पनि रेकमेन्ड गर्ने रहेछ क्या मलाई, एन्ड then मलाई पनि एभ्री डे टेक्स्ट गरेर आउँछ। So I find her so sweet because यस्तो विधि कसैले पनि गर्दैन नि त, and she is like texting me every day and then wishing me every day. So thank you so much बहिनी।
सो कतिको अप्रोच गर्नुभयो झोलाभित्रको लागि चाहिँ हजुरलाई उहाँले?
उसले भन्दै थियो, दी हजुर कहिले गइसिन्छ मलाई भन्नु न प्लिज, जानु न जानु भनेको थियो कि।
That means she really want to see यो झोला भन्नु।
या
ओके, हेरौँ न त झोला हजुरको के के छ, त्यस्तो एकदमै हुन्छ नि रिक्वेस्ट आएको छ।
सो फर्स्टमा क्याप, मेरो क्याप चाहिँ म सधैँ क्यारी गर्छु, किनभने त्यो छाताहरू लिएर हिँड्नुभन्दा पनि क्याप लगाउनु is more कुल जस्तो लाग्छ कि। सो क्याप चाहिँ म सधैँ लिएर हिँड्छु। यो चाहिँ मेरो मेकअप पाउच, यसमा चाहिँ के छ, लिपस्टिक, ब्रसेसहरू छ होइन। फर्स्टमा चाहिँ यो इङ्गे सानो पर्फ्युम छ होइन, यो चाहिँ म सधैँ क्यारी गरिरहेको हुन्छु, किनभने अब ह्युज ह्युज पर्फ्युम क्यारी गर्न झ्याउ हुन्छ नि त। सो यो चाहिँ एज अ पकेट पर्फ्युम चाहिँ म राखिरहेको हुन्छु। अनि लिपस्टिकमा चाहिँ म युजली न्युड लिपस्टिक नै जस्ट लगाइरहेको हुन्छु कि मलाई फिल हुन्छ कि एज if red कलरहरूले चाहिँ मलाई कस्तो नराम्रो देख्छ जस्तो फिल हुन्छ। सो लाइट कलरहरू, न्युडिस कलरहरू नै युज गर्छु। सो अहिले मैले लगाइरहेको चाहिँ हुडाको पिङ्किस न्युड हो, एन्ड then gloss यो नै हो। अनि यो चाहिँ मिलानीको पिङ्क कलरको नै हो यो पनि। अनि यो चाहिँ अरेन्ज कलरको म्याट एलए गर्ल्सको हो यो चाहिँ। मेरो ल्यासेसहरू चाहिँ एकदमै सर्ट छ कि, सो म चाहिँ अलिकति भल्युम दिने मस्काराहरू मात्रै युज गर्छु। अनि यो चाहिँ टुटु भन्ने एउटा ब्रान्ड छ कि, एकदमै भल्युम दिन्छ कि ल्यासमा। दुइटा छ, एउटा चाहिँ मस्कारा भयो अनि एउटा चाहिँ यो छ कि कटनहरू छ कि, यसले चाहिँ जस्ट लङ देखाउँछ ल्यासेसलाई। सो यो चाहिँ मेरो फेभरेट हो। यो पनि मेरो कुन हो, म्याटमीको यो ब्राउनिस न्युड हो, सो राम्रो छ कलर। अनि यो चाहिँ सिग्माको ब्रस हो, यो चाहिँ मेरो दिदीले ल्याइदिनु भएको युकेबाट। अनि जस्ट म चाहिँ मेकअपमा धेरै कन्सियस चाहिँ छैन, तर दिदी चाहिँ एकदम कन्सियस हुनुहुन्छ कि ब्रान्डहरू मेकअप प्रडक्ट्समा। सो उहाँले मलाई सेन्ड गरिदिनुहुन्छ अनि म चाहिँ अभियसली युज गर्नु परिहाल्यो नि त पठाएपछि, सो युज गरिरहेको हुन्छु। यो चाहिँ चारवटा ब्रस चाहिँ मेरो कम्पलसरी।
सो के केमा युज गर्नुहुन्छ त्यो पनि भनिदिनु न फेरि।
यो चाहिँ आई स्याडो ब्लेन्ड गर्नमै। अनि यो चाहिँ अब कहिलेकाहीँ क्याजुअली धेरै स्याडो लगाउनु मन लाग्दैन नि त, सो अरेन्ज या पिच कलरहरू चाहिँ एकचोटि लगाएँ, एक दुई स्ट्रोकमा ब्लेन्ड गर्यो हुन्छ यतिले। अनि यो चाहिँ म आइब्राउजलाई कन्सिल गर्न युज गर्छु। यो चाहिँ एकदमै सार्प छ, यहाँ यही हो।
अनि यो चाहिँ म कम्प्याक्ट लिएर हिँडिरहेको हुन्छु नि त, सो ड्याब गर्न, गर्मी भयो भने त्यो स्वेटिङहरूलाई चाहिँ कन्ट्रोल गर्न। यो मैले कहाँबाट पढेँ होला यादै भएन। यो चाहिँ कहिलेकाहीँ नोजहरू कन्ट्रोल गर्न युज गर्छु। सो यो चाहिँ मैले राखेको थिएन जस्तो लागिरहेको थियो।
झुकेर आयो होला,
यो मस्कारा चाहिँ अलमोस्ट भ्याइसक्यो होइन। यो भ्याएको मस्काराहरू चाहिँ I use it for my eyebrows, आइब्राउजलाई हल्का डार्क बनाउनलाई। अनि यो चाहिँ actually this belong to my mom. मेरो ममको पनि आइब्राउज एकदमै कम छ कि, सो उहाँले चाहिँ पहिल्यैदेखि अब यो पेन्सिल चाहिँ युज गर्नुहुन्थ्यो। सो उहाँबाट नै मैले त्यो सेपहरू दिनलाई चाहिँ उहाँको यो पेन्सिल युज गरिदिइरहेको छु कि। अनि यो सोनाटाको आइलाइनर, सो यो एकदमै चिप पनि छ प्लस राम्रो पनि छ, सो I use it. ला मेरो यो बामको
कभरै छैन रे।
कभरै छैन मेरो। यस्तै हो, लाइक पर्फ्युम होस् या लाइक लिप बामको कभर होस्, हराइरहेको हुन्छ कि सानो हुन्छ नि त। अनि वाइप्स गर्मी भयो भने या कहिलेकाहीँ
यसले फेस धेरै पुस्नुहुन्छ कि मोबाइल अरू कुरा धेरै पुस्नुहुन्छ?
यसले म कहिलेकाहीँ हुन्छ नि, अब म कहिलेकाहीँ टुटल पनि युज गरिरहेको हुन्छु कि आजकल, अलिकति छिटो पनि हुन्छ अनि अलिक चिपर पनि हुन्छ, सो टुटल पनि युज गर्छु। अनि त्यो धुलोहरू हातहरूमा कस्तो टाँसिरहेको हुन्छ कि, अनि त्यो हातहरू पनि वाइप गर्छु। अनि if makeup remove गर्नु पऱ्यो भने त्यो पनि युज गर्छु। अनि कहिलेकाहीँ चाहिँ सुजहरू पनि सफा गरिदिन्छु। कम्प्याक्ट मेरो पुरानो कम्प्याक्ट हो यो नेकेडको, धेरै युज चाहिँ गर्दिनँ, 1 इयर ब्याक होला।
पुरानो भन्नुभयो, कति वर्ष अगाडिको होला?
जस्ट धेरै कम्प्याक्टहरू चाहिँ युज गर्दिनँ कि म, किनभने यो पाउडरहरूले चाहिँ स्किनमा रिङ्कल छिटो आउँछ कि, सो it's better use नगरेकै राम्रो।
यदि कसैलाई थाहा छैन भने आज थाहा पाउनु भयो होइन, कम्प्याक्ट पाउडरले चाहिँ रिङ्कल आउँछ, so be aware from that.
ला यो चाहिँ मेरो हाइलाइटर प्लस ब्रन्जर हो, यो पनि मेरो दिदीले नै पठाइदिनु भएको कि।
यसको पनि माथिको उडेछ।
मेरो यस्तै हो सामानहरू, जस्ट राम्रो छ यो चाहिँ होइन, तर यो माथि ग्लास थियो कि निस्केछ। अनि यहाँ कस्तो राम्रो छ कि यो चाहिँ म यहाँ युज गर्छु।
You can see 4 different highlighter हो।
यो ब्रन्जरहरू चाहिँ यो कन्टुरको लागि युज गर्छु कि, राम्रो छ तर के यस्तै छ। यो चाहिँ यसको पनि कभर छैन। यो चाहिँ इनिस्ट्रीको मिस्ट हो कि, यो चाहिँ कोरियन प्रडक्ट हो। यसले चाहिँ स्किनलाई एकदमै हाइड्रेट गरिरहेको छ। अनि कहिलेकाहीँ डे टु डेमा अब यत्तिकै हिँड्दा पनि स्किन डल फिल भयो भने स्प्रे गर्दा हुन्छ, राम्रो छ यो चाहिँ। अलमोस्ट भ्याइसक्यो यो पनि।
तिनवटा सामान पाइसक्यौँ जसको कभर छैन, so let's see, waiting for more.
मेरो यस्तै हो। अब यो एक्चुली म यो मेरो प्यालेट युज त गर्दिनँ होइन, I mean use गर्छु बट then लिएर चाहिँ हिँड्दिनँ। तर अहिले मेरो आइब्राउजको त्यो फिलर्स त्यो ब्राउन कलरको थियो कि स्याडो, त्यो नै हरायो कि, अनि त्यही भएर चाहिँ मैले यहाँको दुइटा सेट छ कि, यो ब्राउन एन्ड ब्ल्याक, यो दुइटा चाहिँ म युज गरिरहन्छु, सो लिएर हिँड्नै पर्यो। यो मेरो कोम चाहिँ म युजली क्यारी गरिरहन्छु। अनि मेरो पर्फ्युम चाहिँ यो सनेलको छ होइन, यो चाहिँ रिसेन्टली मलाई दिदीले नै गिफ्ट गर्नुभएको हो।
एकदमै मिठो हुन्छ है।
You wanna smell it? है एकदमै राम्रो छ कि।
अहिले लगाइराख्नु भएको पनि यही
यही नै हो। यो चाहिँ जिभाको ब्लसर हो, ब्लसर प्यालेट। अनि यसमा चाहिँ यो राम्रो छ कि यो ब्लसर, यो पनि दिदीले नै ल्याइदिनु भएको हो। यो हाइलाइटर छ, यो के अरे यो चाहिँ कन्टुर गर्नु मिल्छ यसले चाहिँ, तर म यो धेरै युज गर्दिनँ कि। यसको यो कन्टुर त्यस्तो राम्रो छैन, तर ब्लसर चाहिँ एकदमै राम्रो छ, लङ टर्मसम्म हुन्छ, यो राम्रो छ। ए ला यो चाहिँ यही त्यो ब्लसर युज गर्ने नै हो, यो ब्रस चाहिँ होइन, ब्लसर युज गर्छु। सो यो छुट्टै छ। अनि प्राइमरमा चाहिँ म यो किस ब्युटीको प्राइमर युज गर्छु, राम्रो छ यो फाउन्डेसनलाई चाहिँ जस।
सेट गर्छ।
अनि म चाहिँ यो लिभन सेरम एड गरेको छ होइन, यो चाहिँ मेरो दिदीले नै ल्याइदिनु भएको ह्यान्ड क्रिम हो, मलाई थाहा छैन के हो यसको नेम होइन, बट then एकदमै राम्रो छ। यो चाहिँ भाइटामिन सप्लिमेन्ट दिदीले ल्याइदिनु भएको हो लास्ट इयर, अनि त्यहाँदेखि चाहिँ मैले जस खाइरहेको हुन्छु।
यो पनि दिदीले होला हो।
अब कहिलेकाहीँ डे टु डे डाइटहरू पुगिरहेको हुँदैन नि त, सो खायो भने it's better होइन। अनि यो फाउन्डेसन चाहिँ डियोरको फाउन्डेसन हो, यो पनि दिदीले ल्याइ। यो ब्रोन्जर मैले युज गर्दिनँ तर मैले राखेको होइन, यो पनि दिदीले हो। यो चाहिँ राम्रो छ कि जस्ट फेड अफ हुँदैन यो, लङ टर्म टाइमसम्म बसिरहन्छ। यो चाहिँ राम्रो छ।
लगाउनु हुँदैन तर राम्रो छ भन्नुभएको छ उहाँले।
हो, युज गर्दा हुन्छ। अनि ला मैले यो
कस्तो स्विट कभर, यो पनि दिदीले पठाउनु भयो होला।
होइन, एक्चुली म के अरे क्लासिक डायमन्डको सुटको लागि मुम्बई गएको थिएँ कि, अनि त्यति बेलामा चाहिँ मैले मेरो फोनको लागि कभर किनेँ, यो दुइटा किनेँ होइन। अनि यो पनि किनेपछि थाहा भयो कि यो आइफोनको पो रहेछ कि पर्स।
वालेट,
अनि यो चाहिँ सेड्सको, मेरो जुन यो सेड छ नि त्यसको कभर हो यो चाहिँ। यो चाहिँ मेरो पर्स भइहाल्यो,
पर्सभित्र चाहिँ के के होला?
देखाउनु पर्छ मेरो। ए यहाँ चाहिँ 10 रुपिस छ होइन। यहाँ फोनको लाइक के हो कार्ड्सहरू रहेछ। ला यहाँ चाहिँ मेरो एक्चुली म ब्याङ्कमा डिपोजिट गरेर आउँछु भनेर सोचिरहेको थिएँ, बट then घरबाटै ढिलो निस्केँ नि त, सो हजुरलाई पनि लेट हुन्छ होला भनेर अनि म छिटै आइहालेँ।
कति धेरै पैसा छ।
ला
एकछिनमा जानु डिपोजिट
यो चाहिँ मेरो एभरेस्टको कार्ड, यो चाहिँ डेजाबुको भिआइपी कार्ड।
के प्रोग्रामहरू पऱ्यो भने उहाँलाई समात्दा हुन्छ है।
हुन्छ। यति नै छ मेरो पर्समा चाहिँ। मास्क, यो मास्क चाहिँ म एकदम प्रिफर गर्छु कि, किनभने अब त्यो क्लोथ्सहरूको मास्क चाहिँ अब वास गर्नुपर्ने हुन्छ, के के गर्नुपर्छ नि त, मलाई अल्छी लाग्छ कि। सो एभ्री टाइम बाहिर निस्किँदा किन्छु अनि लगाएर निस्किन्छु। अनि मेरो ब्यागमा चाहिँ सधैँ पानी चाहिँ हुन्छ होइन, एकदमै स्किनलाई पनि प्लस हेल्थको लागि पनि हाइड्रेट हुनु चाहिँ is must नि त। सो पानी चाहिँ म एकदमै खान्छु। प्लस अहिले म मुम्बई गएपछि चाहिँ धेरै नै पानी खाने भएको कि, एकदमै गर्मी हुन्छ नि त, अनि पानी चाहिँ क्यारी गरिरहन्छु। यति नै हो, फोन हो।
सिद्धो झोला रित्यो।
यति।
ओके, सो को तिनजना मान्छे आफ्नो झोलामा राख्न चाहनुहुन्छ
तिनजना मेरो फ्यामिलीमा चाहिँ ड्याड, मम, दी, दाई हुनुहुन्छ, चारजना त्यतिकै भइसक्यो।
मिडिया फिल्डबाट?
मिडिया फिल्डबाटै भन्नुपर्ने।
जुन फिल्डमा हुनुहुन्छ त्यही फिल्डको मान्छे।
ए ओके, को भनौँ, को भनौँ, ए ल म मेरो फ्रेन्डहरू नै भन्छु है त। एउटा चाहिँ लुमन्ती शाक्य, मेरो जस मिल्ने साथी हो। अनि एउटा चाहिँ रेणुका सिंह, मेरो ऊ पनि मोडल हो, एन्ड उसको चाहिँ अस्ति भर्खरै बिहे भएको थियो। अनि सोनी श्रेष्ठ, ऊ चाहिँ क्लासिक डायमन्डको फर्स्ट रनर अप थियो। So these are my three besties.
Okay, so कसको ब्याग चोर्न मन छ?
छोड्न मेरो दिदीको।
ओके, सो तपाईँको अपकमिङ प्रोजेक्ट पनि आउँदैछ होइन, जालो
त्यो चाहिँ त्यो प्रोजेक्ट, त्यो मुभी चाहिँ मैले गरिसकेँ हो। अनि त्यो चाहिँ एक्चुली कमर्सियल मुभी भन्दा पनि 4 आवर्सको मुभी हो कि विदाउट अ कट। अनि यो चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि बनाएको मुभी हो। सो नो, हामीले गरिसक्यो एन्ड then release पनि भइसक्यो, एन्ड then अहिले चाहिँ अप्रुभ मात्र हुनु बाँकी छ कि।
रिलिज भएको छैन होइन? ए,
So this my like first project. अनि जस इन्टरनेसनल्ली नेपालले पनि केही हुन्छ नि, एक्सपोज हुन्छ भनेर चाहिँ like I tried for this movie.
so what makes you beautiful जस्तो लाग्छ हजुरलाई?
I think outer looks भन्दा पनि मान्छेको त्यो पर्सनल क्यारेक्टर हुन्छ नि, त्यो उसको बोल्ने, उसको थट, उसको पर्सेप्सन्स अनि काइन्ड, हम्बल हुनु नै इज हुन्छ नि the thing that really present a beauty जस्तो लाग्छ मलाई।
सो रिलेसनसिपमा त पक्कै हुनुहुन्छ कि हुनुहुन्न? I don't know, but you have to say, हुनुहुन्छ कि हुनुहुन्न?
छु।
सो हामी फनी सेगमेन्ट्सतिर जान्छौँ। एज उहाँले भन्नुभयो होइन, उहाँलाई हिन्दी बोल्न आउँदैन, उहाँलाई हिन्दी नै बोल्न लगाउँछु। त्यो क्लोजअपको जुन केही न डाइलगहरू केही त छ होला नि होइन?
डायलग भन्दा पनि त्यो पास आओ भन्ने सङ मात्र हुन्छ, अनि हाम्रो चाहिँ हुन्छ नि ड्रामा काइन्ड अफ हुन्छ, तर बट then बोल्नुपर्ने डायलग चाहिँ थिएन।
ओके, सो तपाईँले डाइलग कुनै हिन्दी मुभीको डाइलग डेलिभरी गर्नु पऱ्यो हिन्दीमै।
ला हिन्दी, उमा हिन्दी राम्रोसँग आउँदैन कि, कुन डायलग छ त?
त्यही funny segments we have to do fun नि त। कुनै पनि you can try.
Dialogue भन्दा पनि नर्मल एउटा सेन्टेन्स भनौँ। मैंने खाना खा के आया आई, ओ my God, के भन्छ, मैंने खाना खा के आई हूँ।
Even I don't know.
हाँ त्यही हो। ओ my God, मेरो
Nepali movie कतिको हेर्नुहुन्छ?
नेपाली मुभी कुनै कुनै।
लास्ट टाइम कुन हेर्नुभएको थियो?
लास्ट टाइम के अरे, त्यो के छक्का पन्जा 2 त्यो हेरेको थिएँ होइन।
कुनै डायलग याद छ?
के पनि याद छैन।
पहिले नो भनिदिनु भयो।
मैले कस्तो, I mean, मैले कस्तो रेयरली हेर्छु कि इभन मलाई अब त्यो हुन्छ नि अनमोल केसीको मुभीहरू पनि यस्तो मनपर्छ, बट then हेर्ने कहिले टाइमै पाएन। अस्ति ड्रिम्स चाहिँ अस्ति भर्खर त हेरेको मैले होइन।
एनिवेज, कस्तो फिल भयो?
जस्ट राम्रो एक्सपिरियन्स भयो because अब ब्याग भनेर पर्सनल कुरा हो नि त, अनि आफू बाहेक आफ्नो फ्रेन्डहरू बाहेक कसैले देखिरहेको हुँदैन नि त। सो पब्लिकली क्यामेराको अगाडि सबैलाई आफूले के के युज गर्छु भनेर देखाउँदा it's different feeling होइन।
ओके, सो लाइक लास्टमा ऱ्यापअप गर्नुभन्दा पनि अगाडि एउटा चिज उहाँलाई गराउन मन लाग्यो मलाई चाहिँ, एज तपाईँले क्लोजअपको एड भर्खर गरेर आउनुभयो होइन, सो झोलाभित्र के होलाको एड चाहिँ कसरी गर्नुहुन्छ इनकेस तपाईँले चान्स पाउनुभएको भए? चान्स त अब पाइ नै राख्नु भएको छ यहाँ,
झोलाभित्र के होला, झोलाभित्र के होलाको एड,
लाइक कसरी प्रमोट गर्नुहुन्छ?
झोलाभित्र के होला चाहिँ it's one of the best show in Nepal, किनभने लाइक यो सोले गर्दा लाइक हामीले चाहिँ धेरै सेलिब्रेटिजदेखि लिएर सबैजनाको पर्सनल हुन्छ नि, उनीहरूको लाइक डिसलाइक, के के प्रडक्ट युज गर्नुहुन्छ, युजली के के गर्नुहुन्छ त्यो चाहिँ थाहा हुन्छ। सो बेटर you watch झोलाभित्र के होला।
यो त हजुरले आफ्नो ओपिनियन भन्नुभयो कि you have to add like झोलाभित्र हुन्छ नि त, एडमा भन्छ नि चुलबुल टाइपको।
Hey guys, watch झोलाभित्र के होला। Yay!
Okay, thank you so much for your time. And yes,
Thank you so much for having me here. It was so fun.
and looking forward to see you in Bollywood, Kollywood, Hollywood, I know more, more, more jump.
So
And best of luck for your future.
thank you so much.
Thank you. Bye-bye.
Thank you.